तेरो पुण्य भाग्य रेखा कर्म कष्ट गर कर्म दुःख पुण्य सप्त कोष कुन चाहिँ ठाउँ दुर्जय थामा भोटे सुन कोशी अर्जुन वरुण कम्मर नदी बिना महा वैसै जल्प देव बाप देव। हे भगवान, शान्तिले बाचामा छोडेरै जाला अब तेरो छोरीको कर्म कष्टैले बाँधेर गयो बबिरेखा कर्मले नि। अलिकति भनेको कर्म मान्दैन। जङ्गल वनवासीबाट राम्रो कष्ट छैन नि। अरे बाबु हुसै उडेर जान्छ।
के गर्नुपर्छ त परमेश्वरी?
कहिले मुर्छा परेरै लड्ने, कहिले बिहोसै भएरै लड्ने।
हो परमेश्वरी, त्यो हो।
अहिले त बाबु नराम्रो कष्ट औँसी पुर्ने तिथि हावाले बिग्रेरै गयो नि बाबु।
के गर्नुपर्छ त परमेश्वरी?
यसै बालालाई कुनै ओझा विद्वाबाट नि बाला तेरो आफ्नै आफन्तले बिगारेर ल्याएको देखिन्छ कुनै कालो जल्ला अन्डा कुखुराबाट नि।
तपाईँले गरिदिनु पर्यो नि त, भन्नु पर्यो, हामी बुझ्दैनौँ। ल परमेश्वरी, कसो गरेर हुन्छ? अब तपाईँको हातपातमा तपाईँको काखमा ल्याएर फालिदिएको छौँ, अब तपाईँले निको पार्नुपर्छ है परमेश्वरी। कसो गर्नुपर्ने हो हामी त जान्दैनौँ बुझ्दैनौँ पनि, तपाईँले बुझाइदिनुहोस्, तपाईँले नै गर्नुहोस्।
बाबु बेला होइन नि। कहिलेकाहीँ त नि बाबु राजा नि बिहोसै भई आफ्नो अटलमै पुगिने। कहिले त आगै ज्वरो आउने, कहिले फेरि आफै अन्जानले लड्ने, आफै नि बाबु होसै नहुने भन्छ नि।
अहिले त परमेश्वरी लडेको छैन।
हेर बाबु बाला हेरे बाबु बाबु बाला बाला हेर्दै सुन्दै गर्दै जहाँ अब बाबु सुन्दै यहाँ बाबु अहिले महिना बारी बिग्री देखे कहिले नाही बाला।
योभन्दा पहिले 3 वर्षको हुँदा चाहिँ किनभनेदेखि मुर्छै परेको थियो, अनि अब धामी लगाइयो त्यति बेला सानोमा, अब 3 वर्षको भएको थियो जन्मिएको, त्यो बेला चाहिँ टिपेकै हो। हो परमेश्वरी, त्यो हो।
दिदी कहाँदेखि आउनुभएको रे?
हजुर, मेरो नाम प्रेमकला राई, म धनकुटा 5 घलेटारबाट आएको।
यहाँ फर्स्ट टाइम आउनुभएको?
यहाँ फर्स्ट टाइमै आएको हो।
कसैले जानकारी गराउनु भयो कि युट्युबमा देखेर सुनेर कसरी के भएर आउनुभयो?
यो चाहिँ हामीलाई कसैले जानकारी दिएको होइन, हामीले चाहिँ अब जुन अब युट्युबमा हेरेर हेऱ्यौँ, अनि हेरेपछि मलाई चाहिँ वास्तविक विश्वास पनि लाग्यो।
हजुर।
अनि त्यही भएर अनि मैले नानीलाई जाउँ न त त्यहाँ 12 क्षेत्रमा, मेरो छोरी बिमारी छ, छोरी बिमारी भएको कारणले मैले छोरी लिएर आएको हो।
तपाईँको को बिरामी? ए छोरी बिरामी। ए
अनि यहाँ मलाई अहिले अब अरू के अरे दिदीबहिनीहरू पनि आउनुभएको छ, धेरै धेरै यहाँ अलिकति भिडै जस्तो पनि छ।
तपाईँहरू पालो कुरेर बस्नुभएको?
हजुर, हामी पालो कुरेर एकदम बसिराखेको छौँ। हामी के अरे उहाँ घरबाट हामी बिहानको 7 बजे हामी आयौँ। अनि अब यहाँ आइपुगेदेखिको यहाँ भिडै छ मान्छे, त्यस कारणले गर्दाखेरि हामी अब लाइनमै बसिराखेको छौँ।
सायद खाना पनि खानु भएको छैन होला।
खानासाना केही खाएकै छैनौँ अहिलेसम्म, हामीले खाएकै छैनौँ, हामी बसी नै राखेको छौँ।
चोखो मिठो जानुपर्ने।
अब पालो आएपछि चाहिँ अनिखेर जाउँला भन्ने, मन्दिरभित्र छिरौँला भन्ने हाम्रो आश्वासन छ।
ए ए तपाईँहरूको आशा छ। अनि यो 21औँ शताब्दीमा चाहिँ धामी झाँक्री हुँदैनन् भन्छन् नि त, तपाईँको मनमा चाहिँ कस्तो छ, के छ?
हजुर, त्यो चाहिँ मान्छेको किनभनेदेखि एउटा भनौँ अलिकति त्यो अन्धविश्वास मान्छेले नगर्नु भन्छ, तर होइन त्यो किनभनेदेखि अब धामीले गर्ने काम पनि छ एकदम भइ नै राखेको छ, डक्टरले गर्ने पनि भइ नै राखेको छ, डक्टर पनि चाहिन्छ नै, धामी पनि चाहिन्छ नै।
चाहिन्छ।
अब किनभने परम्परादेखि आइल्याएको हो, देवी देवताहरू मान मान्यता ल्याएको, हाम्रो देवदेवता पुर्खौलीदेखि आइल्याएको लाएको पनि हामीले मान मान्यता गरिराखेको छौँ। अब त्यस कारणले पनि हाम्रो देवदेवताहरूलाई बुझाइसुझाइ गर्नु पर्यो, हामीले देवी देवतालाई पनि मान्नै पर्छ, धामी झाँक्री पनि हामीले लाउनै पर्छ। अनि यसो अब आफ्नो शरीरको रोगहरूलाई के अरे डक्टरमा पनि हामीले देखाउनै पर्छ, जानै पर्छ। त्यो हामी दुईतर्फी नै हामी मान्दछौँ।
ए भनेपछि धामी झाँक्रीप्रति तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ र त्यस कारणले म चाहिँ भन्छु, जति अब युट्युब हेर्ने उहाँ दिदीभाइ दाजुबहिनीहरूलाई, अब आमा बुवाहरूलाई, देश स्वदेश परदेश रहनु बस्नु हुनेहरूलाई पनि म चाहिँ भन्छु, तपाईँहरूलाई यो युट्युब हेर्नुहोस्। उहाँहरूको पनि यहाँ राजु श्रेष्ठ भन्ने यो 12 क्षेत्रमा हुनुहुँदो रहेछ। यो समुद्र नदीदेखि माथि डाँडामा, जङ्गलभित्र डाँडामा मन्दिर छ। उहाँ अहिलेसम्म पनि उहाँ झारफुक गरिरहनु भएको छ, हेरिरहनु भएको छ। आउनु होला, एकदम मलाई चाहिँ विश्वास लाग्यो।
तपाईँहरूको कति छ शरीरमा भएको रोग पीडाहरू, त्यो रोग पीडाहरू एकदम राम्रो हुनेवाला छ। आउनुहोस्, विश्वास गरेर तपाईँहरू आउनुहोला यस ठाउँमा भन्न म चाहन्छु।
तपाईँ जस्तै आउनुहोस् भन्न चाहनुहुन्छ होइन?
म जसरी आएको छु त्यसरी नै हजुर पनि आइदिनु होला।
अनि तपाईँको छोरीलाई चाहिँ अरू ठाउँ पनि धामी झाँक्रीकोमा लानुभयो कि यहाँ मात्रै फर्स्ट टाइम हो?
मैले धामी झाँक्री मेरो छोरीलाई अन्त चाहिँ मैले लगेको छुइनँ।
ए, लानुभएको छैन।
एकचोटि 81 घरमा बिमारी भयो, भएपछि बिहानको 9 बजेको टाइममा बिमारी भएपछि मैले हस्पिटल कुदाएर लगेँ धनकुटा हस्पिटलमा।
हजुर,
अनि 5 दिन राख्नुभयो डक्टरहरूले। जति अब इन्जेक्सन लगाएको लगाएकै, औषधि गरेको गरेकै, त्यो केही 20को 19 भएन। अनि त्यहीँ नै त्यो हस्पिटलभित्रैमा बस्ने एकजना बहिनीले भन्नुभयो, यहाँ पर जानुहोस् आन्टी, यो बहिनीलाई त केही लागु लागेको छ होला कति अब यस्तो।
डक्टर आफैले त्यसो भन्नुभएको?
डक्टरले होइन, अरू फाल्टै मान्छेले कहाँनिर छ बहिनी देखाइदिनुहोस् न, तपाईँले धर्मै हुन्छ भनेर मैले भनेँ।
ए, फाल्टै मान्छेले भन्नुभएको।
अनि भनेपछि मैले अनिखेर एकछिन डक्टरलाई भनेँ, म एकछिन यहाँ पर धामीकोमा लिएर लान्छु डक्टर साहेब, यस्तो अब कति दबाई गर्दा पनि हुँदैन भनेर भनेपछि लानुहोस् भनेर भन्यो। भनेपछि अनि एकजना बहिनी हुनुहुँदो रहेछ माता, अनि उहाँ गएपछि मैले अनिखेर झारफुक गर्नु लाएँ। अनि झारफुक गर्नु लगाएपछि अनिखेर त्यो दबाईहरू सुईहरू लगाएपछि चाहिँ अनिखेर त्यो उसको घुँडा एक्कासी त्यसरी सुन्निएर आयो। अनि आएपछि अनिखेर त्यो धामी लगाएपछि अनि त्यो डक्टरको औषधि गर्दाखेरि अनि निको भयो। अनि उहाँले भन्नुभएको छ, तपाईँले म सक्दिनँ, तपाईँले अरू धामी खोजेरै लाउनु भयो भने लाउनुहोस् भनेर पनि त्यो बहिनीले भन्नुभएको हो। ठिक छ, अहिलेको लागि चाहिँ तपाईँले केही गरिदिनुहोस्, अब भरे भोलि म धामी यसो पत्तो लगाएर पनि म कतै खोज्छु, गर्छु, लाउँछु भनेर मैले भनेको छु।
ए, भनेपछि यहाँ फर्स्ट टाइम आउनुभएको।
अनि यहाँ फर्स्ट टाइम आएको।
ए, अब जानुहुन्छ? तपाईँको पालो आउने बेला भयो कि कसो?
हजुर, मेरो अब त्यहाँ एकजना भाइ हुनुहुन्छ, त्यो भाइको ए त्यो भाइभन्दा मेरो चाहिँ अनिखेर अगाडि आउँछ, उहाँहरूको अलिक सक्नु भएको छैन, अझै हुनुहुन्छ।
ए, उहाँहरूको पछाडि तपाईँ।
हजुर, हवस्, धन्यवाद।
ल दिदी, हस्, धन्यवाद।